म यति बेला पाल्पाको रम्भा गाउँपालिका वडा नम्बर 4 को यो हुमिन स्थित लोरेङ गाउँमा छु। यो लोरेङ गाउँमा मगर समुदायको बसोबास रहेको छ। यो गाउँमा प्रशस्त कोदो खेती हुन्छ। यसलाई वडा कार्यालय र रम्भा गाउँपालिकाले पनि सहयोग गर्दै आएको छ, जसले गर्दा यहाँका स्थानीय बासिन्दामा कोदो रोपाइँप्रति अझ जागरुकता बढेको छ।
स्थानीय तहले उत्पादनमा आधारित अनुदान, बिउ बिजन सहयोग गर्दै आए पनि कोदो खेती गर्नेहरूमा उत्साह छैन। हरेक वर्ष कम्तीमा 400 रोपनीमा कोदो खेती गर्नेको क्षेत्रफल घट्दै गएको छ। 15 वर्ष अघिसम्म गाउँका प्रत्येक किसानले कोदो लगाउने गर्थे, तर पछिल्लो वर्ष यसको महत्त्व बिर्सदै जाँदा किसानको बारी बाँझै हुन थालेको छ। त्यसैले कोदो रोपाइँ महोत्सव आयोजना गरिएको छ। गत वर्ष सरकारले पहिलो पटक राष्ट्रिय कोदो दिवस मनाएको थियो। साउन 16 गते कोदो दिवस मनाए पनि तल्लो तहसम्म यसको जानकारी समेत आइपुगेको थिएन। तर रम्भा गाउँपालिकाले भने सरकारले तोकेको दिनभन्दा अगाडि नै कोदो रोपाइँ महोत्सव राख्दै आएको छ। परम्परागत शैलीमा स्थानीय जातको बिउ प्रयोग गरी मकैमा घुसुवा बालीका रूपमा कोदो लगाइन्थ्यो। अझ गाउँका प्राय किसानहरूको मुख्य बाली कोदो नै थियो। तर आज तिनै किसानले कोदो खेतीलाई जसोतसो निरन्तरता मात्र दिएका छन्। कृषि ज्ञान केन्द्र लगायत कृषिको क्षेत्रमा काम गर्ने सरकारी तथा गैर सरकारी संस्थाले समेत कोदो खेतीलाई महत्त्व नदिएकाले यसलाई लगाउनेको सङ्ख्या निरन्तर ओह्रालो लागेको हो।
मुलुकका धेरै ठाउँमा कोदो खेती गर्नेहरूको सङ्ख्या कमी हुँदै गएको छ। रैथाने बाली प्रवर्धनको लागि उत्पादनमा अनुदान दिने हो भने अन्यत्रका किसानले समेत कोदो खेती गर्ने अवस्था आउँथ्यो।